यही माघ 24 गतेदेखि देशभर रिलिज भएको नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 29 दिन पार गर्नुभएको छ। 29 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यही माघ 24 गतेदेखि देशभर रिलिज भएको नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। साङ्लो फिल्मलाई विराज भट्टले पहिलोचोटि निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्म लभ स्टोरी, एक्सन र कमेडीमा आधारित रहेको छ। साङ्लो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ विराज भट्ट, निकिता चान्दक, प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने साङ्लो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको एक्सन पार्ट र सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र साङ्लो फिल्मलाई डिस होमको दर्शकबिनहरूले पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्मले फागुन 9 गतेदेखि डिस होममा पनि एकदमै राम्रो कलेक्सन गर्न सफल भइरहेको छ। यदि हजुरहरू साङ्लो फिल्मलाई डिस होममा हेर्न चाहनुहुन्छ भने च्यानल नम्बर 888मा मात्र रु 200 रुपियाँ तिरेर हेर्न सक्नुहुन्छ। साङ्लो फिल्म यही फागुन 9 गतेदेखि डिस होममा पनि रिलिज भइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही माघ 24देखि देशभर रिलिज भएको हो भने साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 29 दिन पार गर्नुभएको छ। 29 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्मले 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। साङ्लो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। साङ्लो फिल्म अब चाँडै नै नेपाल बाहिर पनि रिलिज हुनुभएको छ। यदि हजुरहरूले अहिलेसम्म नि साङ्लो फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। त्यसै गरी साङ्लो फिल्मलाई डिस होममा पनि हेर्न सक्नुहुन्छ च्यानल नम्बर 888मा मात्र रु 200 रुपियाँ तिरेर। यदि साङ्लो फिल्म हेरिसक्नु भएको छ भने हजुरहरूलाई साङ्लो फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।